राजीव खत्री शाकाहारी हुन्, तपाईँको उनी मांसाहारी होइनन्, अनि उनले किन अरूलाई मासु भातै भने? त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भने आफूले गर्दा भुजा जिउनार हुने, अरूले गर्दा चाहिँ गिद्ध भोजन हुने, अरूले चाहिँ गिद्धले सिनुको चिया जस्तो हुन्छ। त्यो भएर अब फेरि बिचरा केही मान्छे त भोक भोकै भएर हिँडेछन्। एकजना बुढीमाउको भिडियो हेरेका थिएँ, घरमा बुढाले ढुङ्गा हानेर लखटेछन् महाधिवेशनमा जाँदा, रुवाबासी थियो होइन, के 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 श्लोक पनि गाउँदै थिइन्। भनेपछि यो तमासा, यो गाई जात्राको अर्थ के हो भन्दा रासोपा किमार्थ प्रजातान्त्रिक अभ्यास मन पराउँदैन। अब तपाईँले देखिहाल्नुभयो त्यहाँ लिस्टमा नसमेटिएको मान्छे कसैले पनि जित्न सकेनन् होइन, एकाथरीको रुवाबासी छ। अनि को को मान्छेलाई त प्रतिनिधि बनाउँछु भनेर यहाँबाट लगे ठन्डाराम, यिनीहरूले करोडौँ करोड चन्दा उठाए। के महाधिवेशन लम्बिँदा 2 दिन यिनीहरूले तिनीहरूलाई खाना खुवाउन सक्दैनन्, भोको राख्नुपर्छ? यो के नाटक हो, के गाई जात्रा हो? अनि अर्को कुरो तपाईँको हर्क साम्पाङजीले भन्नु नै भएको छ कि यिनीहरूले चाहिँ सार्वभौम संसदभन्दा ठुलो आफ्नो पार्टी ठाने, महाधिवेशन ठाने, त्यसकारण आज पनि संसदलाई अनिर्णयको बन्दी बनाइयो। त्यसकारण यिनीहरूबाट केही पार लाग्दैन। बरु हर्क साम्पाङ काठे दुम्लिङमा झोलुङ्गे पुल उद्घाटन गर्न गइसक्नुभयो।
अब झोलुङ्गे पुलको कुरो गर्दाखेरि लगभग 2 महिनाको अवधिमा सकिसकेको अवस्था छ। त्यहाँनिर झोलुङ्गे पुल चाहिँ अब उद्घाटनको लागि पनि जानुभएको अवस्था छ। त्यहाँको स्थानीयहरूले भन्नुभएको छ हिजोको दलहरू आएका थिए, हिजोको दलहरू हुँदै गर्दाखेरि ऊ भयो के आए, सर्वे गरे गए, बनेन। अब अहिले चाहिँ सर्वेरै नगर्ने मान्छे आएर चाहिँ बनाएर गयो भनेर त्यहाँको स्थानीय खोजिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? केही दिन अगाडि मात्रै विजय मिश्रा पनि गएर अवलोकन गरेर हेरेर आइसक्नु भएको अवस्था छ। के छ, तपाईँ त जानु भएन, तपाईँलाई के छ हर्क साम्पाङको टिमबाट जाउँ भन्ने ऊ आएन कि प्रस्ताव आएन कि हजुर आफै नजानुभएको?
गजबको काम भएछ, मलाई पनि जाउँ जाउँ लाग्ने खालको काम भएछ। सम्भवतः म अहिले आफ्नो काममा व्यस्त हुँदा मोबाइल अफ राख्छु, फोन गरे हुनसक्छ मलाई, तर मैले त्यहाँ फोन अफ भएको हुनाले उहाँहरूले पुनः सम्पर्क गर्नु भएन होला। अब म अहिले नगए नि कुनै न कुनै बेला जान्छु। मिश्र सर जानुभयो, उहाँलाई धन्यवाद छ। अब आज हर्क साम्पाङज्यू जानुभएको छ। यहाँनिर हेर्नुहोस्, जति राम्रो काम गरे पनि यो देशमा सुख दिँदैनन्। अब म पुण्य गौतम तपाईँहरूको मित्र, तपाईँहरूको दाजुभाइ साथीभाइ, मलाई नै हेर्नुहोस्, लुक एट मी। तपाईँहरू सबैलाई के थाहा छ भने पुण्य गौतम जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खाँदैन, तर मलाई नक्कली जँड्या बनाइदिए कमेन्ट मार्फत। तपाईँ पनि ताजुबमा पर्नुहुन्छ, कतिजनालाई खण्डन गर्नुहुन्छ। हर्क साम्पाङलाई हुँदा हुँदा चन्दाको धन्दा गर्ने, अनि त्यसपछि सरकारको लट्ठा लिएर गएर अनि पुल हाल्ने, अनि एक ठाउँमा हाल्नुपर्ने पुल अर्को ठाउँमा हाल्ने भन्दै दुष्प्रचार नाटक गरे तपाईँले देखिरहनु भएको छ त। आखिर तपाईँले खाना खानु छ सवाल, तपाईँले चाहे चाबेलमा खानुहोस्, चाहे अनामनगरमा खानुहोस्, चाहे इटाटोलमा वा भण्डारखालमा खानुहोस्, कुरा त एउटै हो नि त सर, होइन? सवाल भोजन खानु हो नि त, भोजन लिनु हो नि। अब पुल चाहे काठे दुम्लिङमा बनोस् चाहे महाकालीमा, अब त्यो महाकालीमा पुल बनाउनको लागि त भारतको स्वीकृति अनिवार्य छ।
चाहियो।
यता सरकार भारतसँग लच्किया छ, झुकिया छ। नेपालले भारतको सिमाना मिच्यो भन्ने झुटो कुरामा ऊ रमाइरहेछ। एक ठाउँमा एक इन्च जमिन पनि नेपालले मिच्याएको छैन भन्ने कुरोमा हर्क साम्पाङजीको विश्वास छ। अब यहाँ सेतै दारी फुलेका बुढा बाबै, सचिव बाबैले धर्म छोड्नुभयो। उहाँले भन्नुभयो यो हर्केले त क्युआर पार्टी चलायो, चन्दाको धन्दा गरौँ, माथि ऊ सुम्निमा पारुहाङको प्रतिमा राख्दा पनि ठुलो घपलाबाजी भयो, 5 लाख 10 लाख पर्ने जग्गालाई 40-50 लाख लिने काम भयो, जनता ठग्ने झुक्क्याउने बाहेक केही पनि छैन, त्यो लट्ठा पनि सरकारले लगिदिए भन्ने प्रचार गर्नुभयो।
अनि उहाँले त हर्क साम्पाङ जतिको कुख्यात अपराधी अरू कोही छैन जस्तो गरेर उहाँले भन्नुभएको अवस्था छ। एउटा सचिव जस्तो मान्छे भइसकेको मान्छे के उहाँले आधिकारिक बिना बोल्नुभयो होला जस्तो के लाग्छ यहाँलाई?
अब उहाँको चरम दृष्टिदोष हो। हुन त उहाँले अहिले एकजना सडकतिर हाहाकार गरिरहने मान्छेसँग कम्पिटिसन गरिरहनु भएको छ हर्क साम्पाङलाई गाली गर्न। ती महानुभावको विषयमा पनि एकछिनपछि हामी चर्चा गरौँला।
ए सडकतिर
कराइरहने हर्क साम्पाङको बारेमा आकाश पताल जोत्ने महानुभावकोलाई टक्कर लिइरहनु भएको छ उहाँले, सचिवज्यूले। अब एकचोटि उहाँले आफ्नो सर्वोच्च अदालतमा विचाराधीन रहेको भ्रष्टाचारको मुद्दा के रहेछ बुझे हुन्थ्यो मेरो उहाँलाई भनाइ। र आफूले अरूलाई अभियोग लगाइरहँदा मैले एउटा औँला तपाईँमा फर्काएँ, यो चारवटा औँलाले मलाई व्यङ्ग्य गर्छ क्या। पहिला आफ्नो अनुहारमा ऐना हेर्नु पर्यो सचिवज्यू।
यो कुरा ख्याल गर्नु पर्यो। अनुहारमा दाग छ, ऐना पुछिरहनु भएको छ। अनि अर्को कुरो, उहाँले हर्क साम्पाङलाई प्रामाणिक भ्रष्टाचारी भनेर कुनै प्रमाण दिन सक्नुहुन्न। अनि उहाँले अनेक अनेक भन्ने, जातिवादी भन्ने, सूर्यनारायण कि जय भनिदिनु भयो हर्क साम्पाङले। उहाँलाई अझै क्रिस्चियन लाग्दो त्योभन्दा पनि।
होइन, उहाँ चाहिँ क्रिस्चियन नै भन्नुभएको छ उहाँले, क्रिस्चियन नै भन्नुभएको छ उहाँले।
ए बाबा, कोही क्रिस्चियनै हुन्छ भने पनि उसले गम्भीर पाप गरे होइन। कोही आत्मैबाट म यो वैदिक सनातनी धर्म मान्दिनँ, हुन त वैदिक सनातनी भित्रै हो क्रिस्चियन, हिन्दू, बौद्ध, जैन, बोन, किराँत जम्मै। यो नबुझेको हो। सिन्धुबाट सुरु भएको हिन्दू सभ्यता हो यो। हिन्दू एउटा संस्कार हो, पूजाविधि हो, खास धर्म भने वैदिक सनातनी। त्यो भित्रै किराँत धर्मावलम्बी हुनुहुन्छ हर्क साम्पाङज्यू, यो कुरा दुनियाँलाई थाहा छ। तर उहाँलाई नक्कली क्रिस्चियन बनाइदिए। अब रमेश प्रसाईले हुँदा हुँदा तपाईँको इस्यु भनिदिए। म भन्छु कोही मान्छे हृदय परिवर्तन गरेर पैसाले नकिनिएर रिलिजियस कन्भर्जनमा नपरेर यदि कोही क्रिस्चियनै हुन्छ, कोही मुस्लिम हुन्छ, कोही के हुन्छ भने हामीलाई कुनै आपत्ति छैन। किनभने जोर जबरजस्ती पैसामा चाहिँ कसैलाई धर्म परिवर्तन गर्नु भएन, त्यो संविधानको पनि बर्खिलाप हुन्छ, त्यो कानुनी दण्डनीय अपराध हुन्छ। तर यो समाजमा क्रिस्चियन हुने बित्तिकै त्यो पापी नै हो, त्यो कुलङ्गार नै हो, त्यो देशद्रोही नै हो, त्यसलाई बुलडोजर चलाउनुपर्छ, त्यसलाई बाँच्ने अधिकार छैन, त्यो नरपशु हो भनेर कसैले भन्छ भने त्योभन्दा ठुलो पापी कोही होइन। किनभने क्रिस्चियन हुँदैमा कोही मान्छे अपराधी हुँदैन।
हुँदैन।
सवाल उसले आफ्नो मानव धर्म पुरा गरेको छ कि छैन, ऊ वास्तवमा गरिब दुखीप्रति संवेदनशील छ कि छैन, उसले देशलाई माया गरेको छ कि छैन, उसले मानवता जोगाएको छ कि छैन, उसले पाप गरिरहेको छ कि छैन, उसले कतै शोषण र अन्याय गरेको छ कि छैन ठाडो टिका लगाएर भन्ने कुरा चाहिँ प्रमुख हो। यहाँ ठाडो टिका लगाएर जय शम्भु भन्दै भ्रष्टाचार गर्ने, अपराध गर्ने, व्यभिचार गर्ने, पापाचार गर्ने चाहिँ वास्तविक पापी हुन्। तर कोही मान्छे केही भयो भने पनि त्यसमा आपत्ति छैन। अब हर्क साम्पाङ त फेरि उहाँले जय मसी भन्दै चर्च धाएको पनि थाहा छैन। हो, अस्ति एउटा भिडियो आयो, त्यहाँ चाहिँ एकजनाले उहाँ त राष्ट्रिय पार्षद हो भनेर, के अरे पास्टर हो भनेर ठट्टा गरिदिनु भएछ इसाई धर्मावलम्बीले। अब उहाँले चाहिँ त्यसमा नभन्नु है पनि भन्नुभएको छ, फेरि यसो नभन्नु भनेर। त हर्क साम्पाङ जसरी पनि क्रिस्चियन प्रमाणित गरेरै छोड्ने, पास्टर बनाएरै छोड्नेहरूले के बुझ्नुपर्छ भने पास्टर भरत गिरीले आजभन्दा 3-4 वर्ष अगाडि रवि लामिछानेलाई धन्यवाद, उहाँ त 2009मा अमेरिकामा खोलेको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा खोलिरहनु भएको छ, त्यो चाहिँ क्रिस्चियन मिसनरीद्वारा फन्डिङ गरेर जन्माइएको हो भनेर उहाँले भन्नुभएको थियो। एउटा पास्टर रवि पनि भन्नुभएको थियो उहाँले, भरत गिरीले। अहिले भिडियो हटाइएछ होइन। भनेपछि अब विगत राजसभाको चुनावमा पास्टरहरूले कति धेरै पास्टरहरूले टिकट पाए तपाईँलाई थाहा छँदैछ। त्यसकारण हर्क साम्पाङलाई बदनाम गर्ने आफै बदनामित मान्छे हुन्। हर्क साम्पाङलाई विगतमा नक्कली माओवादी बनेर चन्दाको धन्दा गरेको भने अहिले पनि सुम्निमा पारुहाङमा करोडौँ रुपियाँ समीर दत्तसँग मिलेर जिप्ट्याएको भने अनेक आरोप लगाइरहेछन् होइन। त्यसकारण हुँदा हुँदा रासपाले कतिसम्म गर्यो भने केही मान्छेलाई प्रभावमा राखेर ठुलो विद्रोह गराए चाहिँ गराएर अनि उहाँलाई दुष्प्रचारको हिलो छ्याप्ने काम पनि भइरहेको छ। त्यसकारण म फेरि पनि भन्छु, हर्क साम्पाङ भनेको यो भूमिले जन्माएको देशभक्त भूमिपुत्र हो। हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर कोका सर्दु खर्दु गोगने आदि इत्यादि खोलाको पानी पनि खुवाउनु भयो उहाँले, मेहनत गर्नुभयो। यो देशको सीमा रक्षा हुनुपर्छ, यो देशमा मानवता जोगिनुपर्छ, सुकुम्बासीमाथि ज्यादती हुनु हुँदैन, हजारौँ हेक्टर जमिन नेपालको फिर्ता हुनुपर्छ, नेपालले एक इन्च जमिन पनि मिच्याएको छैन, प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्छ, रेकर्ड हटाउनुपर्छ भन्दै अब काठे दुम्लिङमा तुइन विस्थापित गरेर मानवताको आधारमा झोलुङ्गे पुल निर्माण गर्नको लागि क्युआर मार्फत यदि उहाँले चन्दा नै उठाउनु भएको छ भने पनि त्यो चन्दाको धन्दा होइन। चन्दाको धन्दा कतिखेर भयो? जतिखेर राजकोट हस्पिटल बनाइयो त्यो बेलामा ब्याङ्किङ मार्फत, अब क्युआर थियो कि थिएन त्यतिखेर मलाई थाहा भएन, जस ब्याङ्किङ प्रणालीबाट के अरे आइएमईबाट विभिन्न तरिकाले करोडौँ करोड 25 करोड जति उठ्यो, 5 करोडको पनि काम भएको छैन। त्यसको हिसाब किताब खोजौँ न। यो देशको सबैभन्दा ठुलो क्युआर पार्टी कुनै हो भने रासपा हो। आज पनि म भन्छु, रवि लामिछाने फाउन्डेसन मार्फत त्यो कोरोना कालमा एउटा हस्पिटल बनाएको थियो नि, त्यो राजकोट के अरे होइन सरी, त्यो हस्पिटल यिनीहरूले ल्याएको थियो नि ठेक्कामा, जनमैत्री हो, त्यो हस्पिटलमा कति उपचार भयो?
राजकोट
खासै भएन, पैसा उठ्यो करोडौँ, त्यसको हिसाब किताब खोइ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो क्युआर पार्टीलाई नै काँधमा बोकेर हिँड्ने दारीवाल सचिवज्यूले, अब यो दारी फुलेका सेतै हिउँ झैँ दारी भएका ती सचिवले त काँधैमा बोकेका छन् दुई दारी, बालेन र रविजीलाई।
उहाँहरूको चाहिँ कुनै कमजोरी देख्नुहुन्न। नेपालले भारतको सीमा मिच्यो भन्दा नि वाह भन्नुहुन्छ उहाँहरू। त्यसकारण अर्काको जिउमा जुम्रा छ भने पनि टेलिस्कोप लगाएर हेर्ने या मानको बनाउने, आफ्नो जिउमा भैँसी हिँड्या नदेख्ने हो कि उहाँहरूले। अनि भुवनजी अर्को महत्त्वपूर्ण कुरा गर्दैछु, आज तपाईँलाई जानकारी दिउँ, विश्व बजारमा पेट्रोलियम पदार्थको भाउ घट्यो। अहिले पहिला बरु गल्फ वार अगाडि, इजरायल इरान युद्ध अगाडि $75 प्रति ब्यारेलको तेल अहिले $72 झऱ्यो। नेपाली तपाईँहरूले हामीले पहिला 165 रुपियाँ लिटर तेल किन्थ्यौँ होइन त, डिजेल त पेट्रोल त्यति बेला किन्नुहुन्थ्यो नि 165देखि 67सम्म, अनि वात्तै बढेर अहिले 217 रुपियाँ प्रति लिटर छ, अनि 222 कि 25 रुपियाँ छ डिजेलको।
थियो, पेट्रोल थियो, पेट्रोल 17 डिजलको।
तर विश्व बजारमा अहिले घट्यो, गल्फ वारभन्दा अगाडि भन्दा पनि घट्यो। अर्थात् त्यतिखेर जतिखेर तपाईँले 165मा किन्नुहुन्थ्यो त्यो बेलाको भन्दा पनि घटेपछि अब सरकारले पेट्रोलियम पदार्थको मूल्य 155 गराउन सक्छ कि सक्दैन? ग्यासको घटाएर तपाईँको 1700 बनाउन सक्छ कि सक्दैन? एलपी ग्यासको पनि घट्यो।
खोइ त अनि अब तपाईँहरू विरोध गर्नुहुन्न, आन्दोलन गर्नुहुन्न, चुपचाप लागेर बस्नुहुन्छ त।
होइन, हामीले त
हिजो त काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदाखेरि त माओवादीले गर्यो भने काङ्ग्रेस एमाले विरोध गर्ने, काङ्ग्रेसले गर्यो भने माओवादी एमाले विरोध गर्ने, एमाले गर्यो भने काङ्ग्रेस माओवादी विरोध गर्ने।
हो यो भयो के भने पार्टीहरू कुम्भकर्ण निन्द्रामा छन् भने पनि घचघचाउने बिउजाउने जिम्मा जनताको हो।
अहिले त तैँ चुप मै चुप लागेर बस्नुभएको छ तपाईँहरू।
जनता जुरुक्कै उठ्नुपर्छ। हाम्रो जनताहरू नि अल्गोरिजमको नसामा लट्ठ भएर पामर लाची कायर भए।
होइन, पार्टीले गर्ने कि जनताले गर्ने? पार्टीले त उ गर्नु पर्यो होला नि त, गर्ने भनेर चाहिँ आह्वान गर्नु पर्यो होला नि त। किन पार्टी डराएको हो त?
अब आह्वान गर्नुपर्छ, ठिक हो ठिक हो ठिक हो, आह्वान गर्नुपर्छ।
नडराइकन चुप लागेर बस्दाखेरि त झ्याप झ्याप पक्रिने परेछ।
होइन, डराउन त अब
विष्णु पौडेललाई हिजो अस्ति पक्रिसकेको छ तपाईँको पार्टीका उपाध्यक्षलाई, हेर्नुहोस् त।
सातो लिन खोजिसकेका छ। अब सुन्नु, त्यो विषयमा म आउँछु। अब म सुन्दैछु अजय सुमार्गी भन्ने महानुभावलाई पक्रिएर प्रचण्डसम्म पुग्ने बाटो बनाउँदैछ। देउवा दम्पति अफरातफरी भएर कुदेका कुदै छन्, गगन समेत भित्रभित्रै डराइरहेको सूचना आएको छ। त यहाँनिर के देखिन्छ भने अमरेश कुमार सिंहलाई पनि पक्राउ गर्ने तयारी भन्ने हल्लाखल्ला घाइरो गएर सुनिन्छ। अमरेश कुमार सिंहलाई आज होइन, तपाईँहरूले रासोपा भित्राउनु हुँदैन थियो, तपाईँहरूलाई थाहा थियो नि त। अमरेश कुमार हाई प्रोफाइल बिचौलिया हुन्, दीपक भट्टसँग उनको सम्बन्ध छ, उनी खबरीलाल हुन्, विकास ठाकुरको भिडियो हेर्दै थाहा हुन्थ्यो उनले करोडौँ करोडको सम्पत्ति जोडेका छन्। हुन त रासोपाभित्र पनि त्यस्तै मान्छे छन्, रहस्यमय तरिकाले 35 करोड कमाएको, एक दिन सत्तामा नगएको मान्छेहरू छन्। हो, त्यस्तो विवादित अमरेश कुमार सिंहलाई भित्राउने रासोपाले अहिले उनलाई समाउने नाटक गरेर हुन्छ। समाउन त समाउला, मलाई थाहा छ त्यहाँ त्यो क्षेत्र नै खाली गरेर गगनलाई नै मध्यावधि निर्वाचन गरेर त्यहाँ जिताउँदैछन् भन्ने पनि मैले सुनेको छु, मिड टर्म इलेक्सन गरेर। अब डिप स्टेटकै मान्छे हुन् यी सबै। तपाईँलाई यति कुरो म भन्छु, अब त्यसले के म्यासेज दिन खोजेको भने रासोपा आफ्नो मान्छेलाई नि छोड्दैन भनेर त्यो म्यासेज दिन खोजे होला। तर भित्री कारण चाहिँ बालेनको आलोचना गरे मन्त्री हुन नपाएपछि रवि
होइन, म त्यो भन्दै भए पनि यता रासोपामा त्यता संसद त घट्छ नि त, त्यतिकै त दुई तिन पुगिराखेको अवस्था छ, एकजना पनि घट्छ।
अरे त्यो उनीहरूलाई मतलबै छैन, एउटा झिल्के सांसद छ कतातिर, त्यो लिएर तानेर गरिहाल्छन्, उनीहरूलाई त्यो मतलब छैन। उनीहरू बालेनलाई थोरै त्यो मतलब छ। बालेनलाई किन दुई तिहाई चाहियो? दुई तिहाई उनीहरू संविधान संशोधन गर्ने होइनन्, सङ्घीयताको विषयमा प्रदेशको विषयमा घिसेपिटे कुरा गरेर जनता भुल्याइरहेछन्। यो विषयमा पनि आउँछु।
अब यसलाई चाहिँ मैले यहीँ जोडेँ। अब यो सङ्घीयता, अब सङ्घीयतादेखि लिएर स्थानीय तहदेखि लिएर केन्द्रसम्म, अब केन्द्रमा प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी पार्टीको महाधिवेशन लगभग 6 गते, 7 गते र 8-9 गतेसम्म गर्ने भनिएको थियो भनेदेखि लगभग 10, 11, 12 गतेसम्म लाएर लगभग आज समापन भएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ समग्रमा हेर्दाखेरि?
यो महाधिवेशन नामक नाटकको आज पट्टाक्षेप भएको छ।
ए नाटक कसरी नाटक भयो हजुर?
नाटक हो किनभने रासोपा भनेको रवि लामिछाने र बालेनजीको फ्यान क्लब हो। रवि लामिछानेजीको फ्यान एकाथरी छन्, अर्को बालेनजीको फ्यान। उहाँहरूलाई टीका लगाएर कोठाभित्र एक दिनमै चिया नास्ता गरेर नेतृत्व चुन्न मिलेन, किनभने निर्वाचन आयोगले त्यसलाई भ्यालिड मान्दैन। महाधिवेशन गरेको देखिनुपर्छ, त्यहाँ राजनीतिक प्रतिवेदनहरू पास भएको देखिनुपर्छ, त्यहाँ साङ्गठनिक प्रतिवेदनहरूदेखि विधानहरू पास भएको देखिनुपर्छ, त्यहाँ निर्वाचन गरिएको वा नेतृत्व चयन गरिएको वैधानिक प्रक्रियामा छिरेको सो हुनुपर्छ। त्यसो नहुँदा राष्ट्रिय अब यो त एक नम्बर पार्टी हो, अब कानुनी रूपमा उसको वैधतामाथि प्रश्न उठ्ने हुनाले ऊ बाध्य भएर उसका मान्छेहरूलाई नि टीका लगाएर ल्याए सरह गर्ने गरी आज महाधिवेशन सम्पन्न भएको छ।
महाधिवेशनले केही मान्छेलाई त मिठाई बाँड्ने तहमा पुऱ्यायो होला, झुटो खुसी दिलायो होला, यो खुसी पनि 5 वर्षसम्म पनि टिक्छ कि टिक्दैन। तर केही मान्छेलाई धरधरी रुवायो, केहीलाई भोको राख्यो र रवि लामिछाने बालेन शाहले जसलाई इच्छा आए, अझ समग्रमा भन्दा डिप स्टेट र देशी विदेशी अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले जसलाई जुन जुन पोजिसनमा ल्याउन चाहेको थियो ल्याए। अब त्यहाँ नेतृत्वमा आउने योग्यता त अलरेडी तय भएको थियो। त्यहाँ सज्जन भएर, इमान्दार भएर, झुटफुट नगर्ने, झुटो नबोल्ने, नजलाउने, नकुट्ने, नपिट्ने, सिंहदरबार नजलाउने अनि बिआइसिसी नजलाउने मान्छेहरू दरकिनार भए। जो मान्छेले विगतमा सिंहदरबार जलाउने भूमिका खेले, बिआइसिसी संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, मिनबहादुरजीको भाटभटेनी जलाए, जसले देशलाई तबाह गरे, नखु कारागार तोड्न भूमिका खेले, रवि लामिछानेलाई भगाए, जो जो मान्छेहरू दिनौँ रवि वा बालेनको तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा आरती उतार्छन्, चरण वन्दना गर्छन्, जो मान्छे विदेशी पिआर होल्डर छन्, कार्ड होल्डर छन्, जो मान्छे धन्दा सेठ छन्, तिनीहरूलाई आउन कुनै आइतबार भएन। अब चुनाव निर्वाचन आयोगले गरायो, काङ्ग्रेस एमालेको खोइ हाम्रो त भद्रगोल भयो, निर्वाचन आयोग आएर चुनाव पनि गराएन भन्ने होइन। आशिका तामाङ समेत केन्द्रीय नेतृत्वमा आइन्। अनि अतिथिहरूको खुट्टा भाँच्नुपर्छ भन्ने, अनि देशले भारतको सिमाना मिचेको छ भन्ने उटपट्याङ कुरो गर्नेलाई पनि चुनाव जिताए खगेन्द्र सुनारलाई। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो नाटक पट्टाक्षेप भएको छ। अब महाधिवेशनको तर्फबाट पदाधिकारी चुनिने कुरामा रवि लामिछाने र बालेनका गुडबुकका मान्छे आउँछन्, त्यति हो कुरो
अब भएकै उनीहरूको पक्षका छन् त, बाहिरको आउने कुरो त भएन, काङ्ग्रेसबाट एमालेबाट आउने कुरो त भएन नि त।
होइन। कुरा त्यस्तो होइन। कतिले के हुन्छ भने कतै पार्टीभित्र रहेर सुन्नु,
उहाँले भन्नु सक्दा गुट उपगुट केही छैन, हुनु हुँदैन भन्नुभएको छ बालेन शाहले।
त्यो त भन्ने कुरा हो। उहाँहरू आफै गुट ग्याङ बनाउनु भएको छ, उहाँहरूले अरूलाई अर्ती उपदेश दिनु मिल्दैन। त्यसो भए बालेनजीको टिम भनेर फलाना तिलाना ढिस्काना किन भनिन्छ? त्यसलाई गुट वा ग्याङ भन्दैन। ल गुट होइन भने त्यो ग्याङ हो। अनि रवि लामिछानेको फलाना तिलाना ढिस्काना भनेर किन विभाजन गरेको, किन भागभन्डा लगाएको? भागभन्डा गरिन्छ भने त्यहाँ ग्याङ वा गुट छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँ स्वतन्त्र प्रकारले महाधिवेशन भनेको लोकतन्त्रको सर्वोत्तम अभ्यास पनि हो। त्यो थलोमा पुगेर एउटा पार्टी प्रतिनिधिले म रवि लामिछाने विरुद्ध उठ्छु भन्यो, समथिङ के चौधरी कि कसले शाहले, त उसलाई प्रतिनिधिको नामबाट पनि किन निकालियो, प्रतिनिधिको सूचीबाट पनि किन निकालियो?
निकाल्यो।
त्यो पार्टीमा लोकतान्त्रिक अभ्यास छ। यदि त्यस्तो हुन्थ्यो भने रवि लामिछानेको छाती पनि साह्रै साँघुरो रहेछ, उनी निडर होइन डरपोक रहेछन्। हामीलाई राम्रोसँग के थाहा छ भने रवि लामिछाने विरुद्ध उठ्दा उनले आफ्नो बाहेक कसैको भोट प्राप्त नगर्न सक्छन्, गरिहालेछन् भने पनि 8-10 मत योगदान बढीमा। तर रवि लामिछानेको त्यो फ्यान क्लब हो, रविलाई चुनौती बालेनले त दिएनन् पार्टीभित्र भने तिनले ती बिचरा पिउसा मान्छेले दिन सक्ने कुरा थिएन, तिनीलाई आउट गरिदिए। धनञ्जय रेग्मी रोएर बसेका छन्, अब कति मान्छेहरू पद ताकेर बसेका थिए, उनीहरू रोइलो गरिरहेछन्। अब अरूलाई मासु भाते मासु भाते भनेर दिनौँ गिज्याउँथे। अहिले दिनमा 14 टनसम्म गिद्धे भोजन गरेछन् उनीहरूले, सिनु लुसे झैँ मासु लुछेछन्। अनि हजारौँ खसी बोकाहरूको हत्या भयो उनीहरूको महाधिवेशनकै लागि भनेर भनेपछि दाँतमा सिन्का घोच्दै बाहिर आएको दृश्य हामीले देखेकै छौँ। भने उनीहरूले अरूलाई मासु भाते भन्न मिल्छ? जो आफै मासु खान्छन् त्यसले अरूलाई मासु भाते भन्ने?
यो मासु भातमा चाहिँ यो के साह्रो यति साह्रो चर्चा भएको, यो चाहिँ किन यो चाहिँ
उनीहरूले चर्चा गरे हुन् नि त, उनीहरूले पहिला अरूलाई किन मासु भाते भने त? उनीहरूले नभने भए यो चर्चा कसरी?
प्रधानमन्त्रीको प्रस्ताव संहिताको कुरा गर्ने हो भनेदेखि प्रदेश सभा खारिज र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्री र दुई चारजना सांसद, दुई चारजना मन्त्री भए पुग्छ भन्नुभएको छ। अब स्थानीय तहको कुरा गर्ने हो भनेदेखि 553देखि लिएर लगभग लगभग 200-300 घटाएर 500देखि मुनि भए पनि हुन्छ र त्यहाँ पनि दलबिन स्थानीय तह बनाउने भन्ने उहाँहरूको प्रस्ताव छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो मैले भनेको कुराको धेरै मोडिफिकेसन भइरहेछ, चोरचार गरिरहेछन् क्या। मैले
ए भनेपछि तपाईँले यो पहिला उठाउनु भएको थियो हो।
ल तपाईँहरूको मिडिया हेर्नुहोस्, मैले फ्रम the very beginning के भनेको छु,
ए भनेपछि तपाईँकै यो चाहिँ योजना र भिजन एजेन्डालाई लिएर उहाँहरूले
उनीहरूसँग मौलिकता भन्ने म पनि छैन। नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो, उहाँहरू त्यही भन्दै हुनुहुन्छ, राइट?
हो
अनि मैले के भनेको थिएँ, राष्ट्रिय सभाको अध्यक्षको अहिले खास भूमिका छैन, उपराष्ट्रपतिको भूमिका छैन।
छैन।
उपराष्ट्रपतिलाई नै पदेन हिसाबले राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ, उहाँहरू त्यही भन्न थाल्नुभयो, हो कि होइन? अनि मैले के भनेको थिएँ भने वास्तवमा भन्ने हो भने अब यो पालिकाहरू अलि बढी भए, 750 भन्दा बढी पालिका छ, त्यसलाई घटाएर 550 500मा झारौँ भने त्यही भन्न थाल्नु भएको छ।
बढी भयो,
इन्टरभ्यू चाहिँ मजाले सुन्नु हुँदो रहेछ भन्ने लाग्यो। व्यवहारिक कुराहरू गरेका थियौँ, ल राम्रो व्यवहारिक कुरा गर्नुहुन्छ भने धन्यवाद। तर यो बिचमा एउटा गाजे माझे रकमी र अत्यन्तै कुटिल कुरा आयो। स्वर्णिम वाग्लेको दस्तावेजले भन्छ हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सरकार खारेज गर्छौँ, सिद्धियो कुरो। रवि लामिछानेको घाटे वैद्य जस्तो प्रतिवेदन सायद बाबुरामको इन्फ्लुएन्समा लेखिया होला, त्यसले के भन्छ, नयाँ शक्तिकै यो नयाँ मोडरेट भर्जन हो, उसले के भन्छ, प्रदेश सभाको मोडिफिकेसन हुन्छ, अर्थात् यसलाई हामी नयाँ बनाउँछौँ, व्यवस्थापन गर्छौँ भन्नुहुन्छ।
मोडिफिकेसन।
घाटे वैद्यको अगाडि बिरामी राख्यो भने यो बाँच्छ भन्यो भने एकचोटि यसो गर्छ, मर्छ भन्यो भने पनि मुन्टो हल्लाएर मऱ्यो भने पनि मैले मर्छ भनेकै थिएँ भन्ने हुन्छ उसको अभिव्यक्ति, होइन? भोलिपल्ट बाँच्यो भने नि मैले भनेकै थिएँ बाँच्छ भनेर दुईचोटि मुन्टो हल्लाएको छ नि त। उहाँहरूको नीति त्यस्तै हो कि। उहाँहरूले चित्रबहादुर केसीको जस्तो क्लियर कट भिजन लिनु पर्यो। चित्रबहादुर केसीले नो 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 भन्नुभयो, नो thanks भन्नुभयो। राप्रपा जस्तो दही चिउरे बनेर हुँदैन। राप्रपाले के गर्यो, सङ्घीयता मुर्दाबाद भन्यो, प्रदेश सरकारमा भाग लियो, मन्त्री खान गयो, मुख्यमन्त्री ताक्यो पाएन, सभामुखमा चित्त बुझायो हो।
भाग लियो, गयो,
अब चित्रबहादुर केसी र केपी शर्मा ओलीज्यूले मिलेर काम गरौँ, तपाईँ मुख्यमन्त्री नै सम्हाल्ने गरी प्रदेशको तयारी गर्नुहोस् भन्दा सङ्घीयता देशको लागि सेतो हात्ती हो, यो देश चाहिँ थाम्न सक्दैन, हामी यो रुचाउँदैनौँ भनेर नो फेडरलिजममा गयो।
गयो,
कि त्यसरी आउनु पर्यो? होइन भने तपाईँले भने जस्तो निर्वाचित मुख्यमन्त्री भनेको छ, अर्कोतिर यो 5 विकास क्षेत्रलाई नै 7 प्रदेशको रूपमा मानिदिएको छ, अनि कर्मचारीलाई जिम्मा लगाएको छ सबै कुरा, यसले कहाँ जान्छ?
मान्दैन।
अहिले बालेन शाहजीको ध्याउन्न भने त तपाईँले सोच्नुभयो होला 15-20 जना कतिको गिरफ्तारी होला, त्यो होइन। उनीहरूले हुनसक्छ हजारौँ मान्छेहरू समाउने छन्, समाइदिन त के भयो र? दसौँ हजार मान्छे सांसद मन्त्री भएको छन् यो देशमा, बाँचेकै छन् 6-7 5-7 हजार त होइन। तिनलाई समाउनु कुनै आइतबार छैन, तीमध्ये कति फोहोरी पनि होलान्, कतिवटा दाग पनि लाग्यो होला भ्रष्टाचारको, त्यो कतिको हात अनियमितता कमिसन र भ्रष्टाचारको मैलले कटकटिएको होला, तिनलाई मुद्दा चलाउनु ठुलो कुरो भएन। र हुनसक्छ उनीहरूले गिरफ्तारी गर्दै जाँदा नेपालको जेलहरू पनि साँघुरो होला, थप जेल पनि बनाउनु पर्ला। तर म पक्का आत्मविश्वासका साथ भन्छु, यो चक्काचौधले नेपाली मनोविज्ञान बुझ्नेहरूले के बुझ्छन् भने 6-8 महिना त जनता बडो खुसी हुन्छन्। जनता कस्ता छन् मैले सबैलाई भनिनँ, अर्काको घर भत्किने भयो भनेपछि परपीडक ढङ्गले गाडी भाडा तिरेर माइक्रो बसमा आएर अथवा सुमोमा आएर काठमाडौँमा घर भत्किया दृश्य हेरेर मोबाइलमा खिच्ने खालका जनता छन्। अर्काको घर जलिरहेको छ, भिडियो खिचेर ल है गाइज यो त भ्रष्टाचारी हो भनेर भिडियो खिच्ने परपीडक छन्। कोही मारिँदा बचाउन जाँदैनन्, बाइक एक्सिडेन्ट भयो भने भिडियो खिच्छन्, उनीहरूलाई हतार हुन्छ कतिखेर भिडियो हालौँ भनेर। भनेपछि यस्तो परपीडक समाजमा कोही मान्छे बर्बाद भएको, कसैलाई भ्रष्टाचारी भनिएको, कसैलाई कठालो समाएको, कसैको सार्वजनिक अपमान भएको हेर्न खुब मन हुन्छ। अब नयाँ पत्रिकाले न्युज त लेख्यो, तर विष्णु पौडेलको यति सम्पत्ति उति सम्पत्ति भन्यो, विष्णु पौडेलज्यूलाई गिरफ्तार गर्यो, सुगरको रोगी, म प्लेनमा जान्छु भन्नुभयो, मानेन, मानवीयता देखाएन सरकारले, यहाँ ल्यायो। मैले नेकपा एमालेको नेता भनेर डिफेन्स गरेँ होइन, तर मानवीय हिसाबले हर कोहीलाई गर्ने व्यवहार त्यो रफ हो, त्यो अमानवीय हो।
तर यो भन्दै
म तपाईँलाई भन्दैछु, आज विष्णु पौडेलको हकमा राज्य आछु आछु भयो, किनभने उहाँको मिडिया ट्रायल त भयो, उहाँ यति बिघा जमिनको मालिक, यहाँ उहाँ इधर उधर अक्रम बक्रम, तर प्रमाणित काहीँ हुँदैन, किनभने तथ्य र प्रमाणमा जानु पर्यो नि। विष्णु पौडेलले फेरि चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने, बिआरआई अन्तर्गत नेपालमा 20 खर्ब बराबर 5 वर्षभित्र अनुदान आउने गरी सिग्नेचर गरेको हुनाले र झापाको कमल गाउँ विकास समितिमा उहाँले चाहिँ 200 के अरे करिब करिब 2000 रोपनी जग्गा खरिद गरेर त्यहाँ औद्योगिक पार्क बनाउने कुराको अगुवाई गरेको हुनाले उहाँलाई यो हालतमा पुर्याइयो। अब दीपक भट्टभन्दा ठुल्ठुला बिचौलिया छन्, तर तिनको साल लालची डिप स्टेट वा इन्डियासँग जोडिने हुनाले तिनलाई पक्राउ गरिएन। तर चाइनिज प्रोजेक्टको एजेन्टको रूपमा काम गरेको, दलालको रूपमा काम गरेको दीपक भट्टलाई पक्राउ गरियो। भनाइको मतलब मालपानीहरू फोक्का फाल्छन्, अब दीपकहरू पक्राउ छन्। पक्राउ गर्नुहोस्, अशुद्ध छन्, भ्रष्टाचारी छन् भने कारवाही गर्नुहोस्, म दुधले धोएको भन्दिनँ। तर आज सेयर मार्केट के भयो? ध्वस्त भयो, क्यापिटल मार्केट ध्वस्त छ। विष्णु पौडेलकै पालामा 22 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित थियो, अहिले 7 महिना आयात धान्दैन। रेमिटेन्स विष्णु पौडेलको पालामा कति माथि थियो, अहिले के छ? उहाँलाई बुम बुम फाइनेन्स मिनिस्टर भन्थे। विदेशी डिग्री थिएन विष्णु पौडेलसँग स्वर्णिमजीको जस्तो, तर स्वर्णिम वाग्ले इतिहासकै कमजोर अर्थमन्त्रीमध्ये अब करका दर हेरफेर गर्ने अभियोग लागेकै छ उहाँमाथि। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रलाई लिकमा ल्याउन सक्ने चतुर, व्यवहार कुशल, मृदभाषी व्यक्ति हो विष्णु पौडेलज्यू। ल ठिक छ, तथ्य र प्रमाणको आधारमा अदालतले उहाँलाई भ्रष्टाचारी प्रमाणित गर्छ भने हाम्रो भन्नु केही छैन। अब यहाँनिर उहाँ पार्टी पुनर्गठन अभियानमा पनि हिँड्नुभयो, यही बेलामा जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रा हराउनुको संयोग जस्तो एकै भयो। अब हर्क साम्पाङले त्यही भएर यो प्रधानमन्त्री सचिवालय कार्य होइन कि पक्राउ पुर्जी सचिवालय रहेछ भन्नुभयो। पक्राउ गर्न सबैलाई सकिन्छ। भोलि मै मन्त्री प्रधानमन्त्री भएँ भने पनि मैले आग्रह राखेर होस् या कानुनको विधिबाट धेरैलाई पक्राउ गर्न सक्छु, तर पक्राउ गर्नु अगाडि परिपक्व अनुसन्धान गर्नुहोस्, त्यसपछि पक्राउ गर्नुहोस्। हावाका भरमा, हल्ला सुनेको भरमा होइन।
तर पक्राउ गरेर अनुसन्धान गर्न त पायो होला नि त। त्यो पक्राउ गरेर अनुसन्धान गर्नकै लागि पक्रिँदाखेरि नै यत्रो आपत्ति किन जनाएको त फेरि?
अनुसन्धान त हेर्नु, तपाईँसँग समय छ नि सर। ए सर, मैले तपाईँलाई कुनै आरोप लगाउनु अगाडि 20 चोटि सोध्नु पर्दैन? त्यो आरोप ठिक हो कि होइन मैले पुनर्विचार गर्नु पर्दैन?
अब हिजो कुरा गर्ने भनेदेखि रवि लामिछानेलाई पनि पक्राउ गरियो, धेरै पक्राउ, तर प्रमाण त पुग्न सकेन, न अदालतले प्रमाण दिन सक्यो, न त पक्रिँदा चाहिँ।
होइन, सर्वोच्च अदालत सुन्नुहोस्, सर्वोच्च अदालतमा अझै पनि मुद्दा विचाराधीन छ, भोलि सर्वोच्चबाट पल्टिन सक्छ।
तर खोइ यत्रो यत्रो वर्ष घुमायो, खोइ त उसलाई पक्राउ गरेर खोइ त कुनै पनि पुष्टि गर्न सकेन नि त।
त मिडिया ट्रायल होइन, अदालती ट्रायल त भयो नि त। आज के प्रभाव पर्यो, के जादु चल्यो?
अब उसलाई त पक्रेर गर्दाखेरि त कुनै प्रतिशोध भएन।
सुन्नु,
आज विष्णु पौडेललाई पक्रिँदा प्रतिशोध भयो त,
सङ्गठित अपराधको मुद्दा सुन्नु मेरो कुरो, विष्णु पौडेललाई लाग्ने।
सबै खारिज भइसक्यो त।
अनि सुन्नु न, जीवी राई भन्ने मान्छे आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोकबाट खोजेर ल्याउनु पर्ने होइन। जीवी राईलाई चाहिँ सुन्नुहोस् है मेरो कुरो, जीवी राईलाई तपाईँले त्यत्रो 16 अर्ब रुपियाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाग्नेलाई चोख्याइयो, विष्णु पौडेललाई समाइयो भनेपछि यहाँ अन्याय भएको छ कि छैन?
सङ्गठित अपराध मुद्दा
अनि अर्को कुरो म तपाईँलाई फेरि पनि के भन्छु भने यसरी जाने हो भने धेरै मान्छे गिरफ्तार भएको हेर्न सक्छौँ। कति मान्छेलाई सार्वजनिक रूपमा बेइज्जत गर्लान्, कुटलान्, पिटलान्, राज्य भाँड भइब जान्छ। देशलाई चाहिएको विकास हो, अहिले विकास ठप्प छ। अब दैलेखको पेट्रोलियम पदार्थ उत्खनन गरेर 5-7 वर्षभित्र देशलाई तेलमा आत्मनिर्भर बनाउन चाइनाले मद्दत गर्दै थियो, त्यहाँ ताला लायो। चाइनिज प्रोजेक्ट देख्नै नहुने विश्वको सबभन्दा ठुलो साउजीलाई नै यहाँ ढिम्किन दिएको छैन। हातमा टिओबीको ट्याटु खोप्ने मान्छे अहिले मन्त्री भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ त्यसै रुनु भएको छ, त्यसै एमालेका नेताहरू रोएका छन्, त्यसै हामी चिन्तित छौँ। हे भगवान्, हे
हर्क साम्पाङ भनेको त एमालेको नै, एमाले परिचालित गरेको भन्छ नि त हर्क साम्पाङलाई त, हो त?
यो देश कस्तो थियो कस्तो भयो? होइन, गलत हो। हर्क साम्पाङज्यू स्वचालित व्यक्ति हो। एमाले लिएका ठिक नीतिलाई ठिक भन्न नपाउनु उहाँले। केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो। विद्यादेवी भण्डारीज्यूले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठालाई उचाइमा पुर्याउनु भयो। उहाँले त्यो कुरा राम्रै हो भन्न नपाउनु। ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ। उहाँ सत्य बोल्न जन्मिया। सायद रासपाको सम्मेलनमा गइदिए भए भिडले खिच्थ्यो उहाँलाई, किनभने उहाँ त अलोकप्रिय सत्यको प्रवक्ता हो, लोकप्रिय झुटको बेलुन त उडाउनुहुन्न। त्यसकारण फेरि पनि म आत्मविश्वासका साथ भन्छु कि यो देशमा जे भइरहेको छ, यो नाटक भइरहेको छ, नौटङ्की भइरहेको छ, अभिनय भइरहेको छ, तपाईँलाई सुन्दा अचम्म लाग्छ। रासपा पार्टी होइन।
के हो त?
तपाईँले सोध्नुहुन्छ मलाई, तपाईँले भन्नुहोला एकछिनपछि, ए पुण्य सर, देशको सबैभन्दा ठुलो सिट ल्याएको पार्टी, सरकार बनाएको पार्टी, दुई तिहाईको पार्टी, तपाईँ भन्नुहुन्छ पार्टी होइन?
त्यति मात्रै होइन, Rabi लामिछानेले भन्नुभएको छ अधिवेशन हुँदाहुँदै मैले जानेसम्म र बुझेसम्म धेरै विज्ञ व्यक्तिहरूले नि भन्नुभएको छ विश्वकै ऐतिहासिक पार्टी, ताकि पहिलो अधिवेशन नहुँदाखेरि नै यति ठुलो 2/3 नजिकको बहुमत ल्याउने पार्टी विश्वकै ऐतिहासिक पार्टी भन्नुभएको छ नि।
Is your mind?
तपाईँ भन्नुहुन्छ पार्टी होइन भन्नुहुन्छ, फेरि के हो त?
सुन्नु, संसारलाई रुल गरिरहेको होइन, सुन्नु न, किन पार्टी होइन?
पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ।
म 4-5 वटा कारण दिन्छु।
निर्वाचन आयोगमा चाहिँ किन दर्ता भयो त?
हो, तपाईँले त्यही सुन्नु हो, पार्टी त्यो अर्थमा होइन, तपाईँले भनेको मोटो अर्थमा पार्टी हो।
निर्वाचन आयोगमा दर्ता भइसकेपछि त आधिकारिक रूपमा पार्टी भयो नि त, भन्न त जे पनि पाइयो।
जस्तो कि निर्वाचन आयोगमा दर्ता छ, सबभन्दा ठुलो दल भू, सबभन्दा झिल्के ह्यान्डसम नेता त्यही पार्टीमा होलान्, मन्त्रीमण्डल उसैको छ, यो अर्थमा हेर्दा पार्टी भयो होला, आकार प्रकार आदि इत्यादि। तर एउटा मान्छे भनेको नि सिङ्गो शरीर मात्रै होइन, त्यसको त्यहाँ आत्मा छैन।
मैले भन्न खोजेको त्यो पुतला हो अमिताभ बच्चनको, यो दल रूपी पुतला हो उनीहरूको। दल भइदिएको भए, ध्यान दिएर सुन्नुहोला पत्रकार मित्र, ध्यान दिएर सुन्नुहोस्, यदि रासोपा दल हुन्थ्यो भने तपाईँले मलाई बताउनुहोस्, संसारमा रुल गरिरहेको दुई ठुला देशहरू, चीनको सिपिसी अर्थात् कम्युनिस्ट पार्टी अफ चाइनाको डेलिगेट्स प्रतिनिधि किन शुभकामना दिन आएनन्, अनि अमेरिकाको रिपब्लिकन वा डेमोक्राट्सको प्रतिनिधि किन आएनन्, जबकि रासोपालाई अमेरिका निकट मानिन्छ। त्यस्तै बेलायतबाट लेबर वा कन्जर्भेटिभ पार्टीका प्रतिनिधि, सरकार वा प्रतिपक्षको प्रतिनिधि किन आएनन्, र भारतबाट कङ्ग्रेस बीजेपी किन आएनन् भन्ने एउटा प्रश्न भयो। यी दुईटाले बहिष्कार गरे रे। अनि आम आदमी पार्टी केजरीवालको त आउँथ्यो होला, कक्रोच आउँथ्यो होला, किन आएन? अनि विश्वको कुनै पनि देशका पार्टीहरूले आएर शुभकामना दिएनन्, फ्रेटर्नल रिलेसन रहन्छ। यसको मतलब उनीहरू यो रासोपा भन्ने पार्टी सरकारमा गएको अराजनीतिक समूह हो भनेर उनीहरूले रिकग्नाइज गरे। अब तपाईँले मलाई भन्नुहोला गगन थापाले गरे विशेष महाधिवेशनमा पनि थिएनन् भनेर, त्यो चाहिँ के हो भने महाधिवेशनको नाउँको कलङ्क हो। त्यो तपाईँको भाङ्ग्रेस बनाउन गरिएको विशेष महाधिवेशन, त्यसमा विदेशी डेलिगेट्सलाई निम्ता थिएन, भए आउँथ्यो होलान्। एमालेको महाधिवेशनमा आए, तर देशको सबैभन्दा ठुलो पार्टी भनिएको रासोपाको महाधिवेशनमा चरो मुसो कोही देखिएन। काङ्ग्रेसले नियमित महाधिवेशन गरे भए आउँथे, बिचरा काङ्ग्रेस फेरि फुट्ने चरणमा गएको छ। मसालले गर्दा आउँछ, नेमकिपाले गर्दा आउँछ, सिपी मैनालीको महाधिवेशन गर्दा आउँछ, तर रासोपाकोमा आएन। नम्बर एक, ऊ पार्टी नहुनुको प्रमाण यहाँ मिल्छ। इन्टरनेसनल कम्युनिटीले यसलाई पार्टीको रूपमा रिकग्नाइज गरेन। दोस्रो, म तपाईँलाई तथ्य राख्छु, पार्टी हुन त्यसको वैचारिक आत्मा चाहिन्छ। वैचारिक अक्सिजन बिनाको त्यो कुनै पार्टी रूपी शरीर, सङ्गठनको शरीर भने जिउँदो लास जस्तो हो। त्यो पार्टीको वैचारिक भिजन छैन। घरि सोसल डेमोक्राट्स हो भन्छ, सोसल डेमोक्राट्सको एथिक्स भनेको फाइनेन्सियल पोलिसी भनेको नवउदारवाद हुन्छ, उदार अर्थतन्त्र हुन्छ, बजारमुखी अर्थतन्त्र हुन्छ। त्यो पार्टी नीतिहीनताको शिकार छ। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, कुनै आइडियोलोजी छैन, फिलोसफी छैन। पार्टी हुन समृद्ध इतिहास चाहिन्छ, भविष्य दृष्टि चाहिन्छ। यो खरानीबाट उदायो, घन्टी बजाउँदैछ। सायद यो छिट्टै नै देश कि त यसले देशलाई खरानी बनाउन सक्नुपर्छ, त्यो बनाउँदैन, भगवान् पशुपतिनाथको कृपा छ, होइन भने यो आफै खरानी हुन्छ, कायापलट।
कि त देश कायापलट हुन्छ।
अब यस्तै चालले कायापलट हुन्छ, खरानी बनाउँछन्
तर यो भनिराखेका छन् नि हिजोको दलहरूले, पुराना दलहरूले 30-35 सालमा चाहिँ 35 सालसम्म चाहिँ धस नस भएको देश यति छिटै कहाँ हुन्छ, बिस्तारै बिस्तारै हामी यसलाई विकासको मोडालिटीमा लान्छौँ भनिराख्नु भएको छ।
होइन। 30-35 वर्षमा पुरानो तपाईँले भने बर्थ सर्टिफिकेटको आधारमा पुरानो भने होला, जस्तो कम्युनिस्ट पार्टी 6 सालमा जन्मियो, काङ्ग्रेस पनि 5 सालमा जन्मियो, अथवा अरू पार्टीहरू त्यही अनुसार जन्म भयो उनीहरूको, त्यसकारण उनीहरू पुरानो भने होला। त्यो आधारमा हुँदैन। सबभन्दा पुरातन विचार बोक्ने भनेकै रासोपा हो। यो सब कुनै दृष्टिकोण पनि छैन, सिद्धान्त पनि छैन। यो नवउदारवादी हो कि समाजवादी, त्यो यसको लिङ्ग पनि छुट्टिया छैन, केही पनि छैन। त्यसकारण 30-35 वर्षमा अरूले सखाप नपारेको संरचना यिनीहरूले ध्वस्त बनाए। 10 वर्षको जनयुद्धमा पनि यति धेरै क्षति भएको थिएन जति यिनीहरूले गरे। अहिले हाम्रो शिरमाथि गिर खेलेर करको कहरमा हामीलाई पिदाएका छन्। यत्रो ज्यानमारा महँगी छ, गरिबी छ। देशको प्रधानमन्त्री सायद विश्वकै यो पहिलो र अन्तिम प्रधानमन्त्री हो बालेन शाहजी, जसले चाहिँ हामीले नमिच्या सीमा पनि मिचेको छ भारतको भन्नुभयो। अनि महाधिवेशन, चितवन महाधिवेशनमा गएर काइते कुरा गर्नुभयो। लेपुले
काहीँ त होइन, त्यहाँ गएर त उहाँले सांसदमा बोलेको, सदनमा बोलेको कुरालाई स्पष्टीकरण स्पष्ट भनिदिनु भयो भनिराखेको छ नि।
पढ्नुहोस्, त्यो स्पष्टीकरण होइन, म तपाईँलाई बुझाइदिन्छु। तपाईँले कुनै मान्छेले टोयलेट बाहिर फोहोर गरेको छ मान्नुहोस्, तपाईँले टोयलेट बाहिर फोहोर गरेको कुरा टोयलेटको त्यो कमोडको प्वालभित्र सफा गरेर हुन्छ, बाहिरै फोहोर सफा गर्नुपर्छ। उहाँले संसदमा फोहोर गर्नु हो। संसदको अभिव्यक्ति भनेको इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हो, के रे इन्टरनेसनली भ्यालिड स्टेटमेन्ट हो त्यो, त्यसको खण्डन बाहिर गरेर हुँदैन। अनि त्यहाँ काइते ढङ्गले जनता झुक्काइया छ। उहाँले लिपुलेको कालापानी हाम्रो हो, प्रमाण छ भन्नुभयो। प्रमाण त तपाईँले नभने पनि छ नि, हाम्रो निशाना छाप छ, हामीले तपाईँको संसदबाट बकाइदा पास गरेका छौँ। तपाईँले होइन भन्दैमा कसैले मान्छ? मान्दैन। भारतले पनि कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भनेर प्रमाण दिन सकेका छैन, किनभने हामीसँग British library, American library of कङ्ग्रेसको दस्तावेजहरू छँदैछ अघि नक्साहरू छँदैछ, ऐतिहासिक अभिलेख छ, सिंहदरबारमा अलिकति जलाए त्यो नष्ट गर्नको लागि, तर पनि बचे खोजेको छ, त्यो नै काफी छ। अब उहाँले चलाखीपूर्वक त्यसो भए नेपालले भारतको धेरै ठाउँमा जग्गा मिच्याएको छ भन्नुको मतलब सुस्तामा मिच्याएको छ भन्न खोज्या हो, अनि नवलपरासीमा मिच्याएको छ भन्न खोज्या हो, उहाँले महेशपुरमा मिच्याएको छ भन्न खोज्या हो, पशुपति नगरमा मिच्याएको छ भन्न खोज्या हो, दर्जनौँ ठाउँमा सीमा समस्या भएको ठाउँमा मिच्याएको छ भन्न खोज्या हो कि। त्यसकारण उहाँले हर्क साम्पाङ र नेकपा एमाले भने ठिक छ, उहाँ संसदमै उपस्थित हुनुपर्छ, त्यहाँको रेकर्डबाटै हटाउनुपर्छ। उहाँले के भन्नुपर्छ भने म प्रधानमन्त्री भएको लगत्तै मैले गलत बुझाएको छु, अहिले मैले ठिक बुझेँ, अहिले चाहिँ म के बुझ्दैछु भने नेपालले एक इन्च पनि कसैको जमिन मिचेको छैन भनेर आत्मविश्वासका साथ उहाँले किन भन्न सक्नुहुन्न? त्यसकारण यो कपटी अभिव्यक्ति हो।
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङको कुरो गर्दाखेरि जो एक व्यक्ति हुनुहुन्छ, नाम नलिउँ, हिजो माओवादी जिन्दाबाद, प्रचण्ड जिन्दाबाद भन्दै हिँड्ने, रवि र बालेन शाहलाई कुख्यात अपराधी जत्तिकै गरेर गाली गर्दै हिँड्ने, माटो जिन्दाबाद, हर्क साम्पाङ नै हो देशको देश बनाउने र हर्क साम्पाङ भनेको भगवान हो भन्दै हिँड्ने व्यक्ति आज हर्क साम्पाङकै खैरो खन्दै हिँडिराख्नु भएको छ।
देउता हो।
हिजो मात्रै रासोपा पार्टी कार्यालयमा गएर फेरि घन्टी बजाएर चाहिँ उभिराख्नु भएको छ। आफै घन्टी बजाउने एकजना गएर एक्लो गएर एक दुईवटा त्यहाँनिर चाहिँ मोबाइल लगेर गएर घन्टी बजाएर आउनुभएको छ। ताकि उहाँले भन्नुभएको छ हर्क साम्पाङको पनि सम्पत्ति शुद्धिकरण छानबिन हुनुपर्छ भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब शुद्धिकरण हुन लायक व्यक्तिहरू भने सम्पत्ति छानबिन हुनुपर्ने यही क्याबिनेटमा छन्।
छानबिन हुनु पर्यो।
हिजो फ्याङ्लो झोला बोकेर आउने अहिले 35 करोडका मालिक भ्रष्ट कर्मचारीका छोराहरू छन् त्यहाँ, त्यो क्याबिनेटभित्र हातमा टिओबीको ट्याटो खोप्नेवाला छन्। अब बिचरा हर्क साम्पाङ उहाँले कमाएको भए त देखिँदो हो नि, उहाँले गाडी घोडा महल के जोड्नु हो, म त केही पनि देख्दिनँ। उहाँ पहिला जे हुनुहुन्थ्यो ठिङ्ग त्यही हुनुहुन्छ। भनेपछि अब यस्तो होला, घरि दुर्गा प्रसाई, घरि माओवादी, घरि एमाले, घरि कता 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 रनबन डुले पनि हर्क साम्पाङज्यूले माया नै गर्नुभएको छ। उहाँ चाहिँ रनबन डुले पनि थलो किलोमा फर्किनुहुन्छ, उहाँको डुलुवा बानी छ भनेर होला। अब उहाँले चाहिँ रासोपाबाट माया पाउनको लागि त्यो पार्टीमा स्पेस बनाउन, अब रासोपावालाहरू पनि यस्तै नेगेटिभ कुरा सुन्न आतुर छन्, त्यसकारण उहाँले धेरै कुरा गरिरहनु भएको छ। तर कुरा गर्दै जाँदा अलिक आकाश पताल जोतेको अनुभूति हुन्छ। उहाँ बिचरा हो, उहाँको विषयमा केही भन्दिनँ। उहाँलाई वास्तवमा लभिङ गरेर स्थापित गराउने मध्ये म पनि हो पहिला, होइन? त्यसकारण उहाँको विषयमा यति भनौँ कि उहाँलाई भगवान्ले कल्याण गरून्, राम्रो होस्।
यसमै भलाइ छ। हुन्छ पुण्य सर, यहाँको म
उहाँको कुरालाई सिरियसली लिनु हुँदैन। Take it very easily. Thank you.
धन्यवाद।